केही दिन यता जलविद्युत समुहमा गिरावट आउँदा शेयर परिसूचक नेप्से घटेको थियो। त्यस्तै आइतबार यता बजारमा बजेटको प्रभाव पनि परेको छ। बजेट सार्वजनिक हुने समय नजिकिँदै गर्दा लगानीकर्ताले पर्ख र हेरको रणनीति अपनाएको देखिन्छ, जसका कारण कारोबार रकममा उच्च गिरावट आएको छ। सोमबार परिसूचक नेप्से एक अङ्कभन्दा कमले बढेको छ भने सेन्सेटिभ परिसूचक पनि बढेको छ। त्यस्तै 170 कम्पनीको 51 करोड 95 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बैंकिङ र बिमा समूह घटेका छन् भने अन्य सबै समूह बढेका छन्। शेयर बजारमा अधिकांश कम्पनीहरू त्यसमध्ये पनि बैंकिङ क्षेत्रको नाफामा उच्च वृद्धि हुँदा लगानीकर्ता उत्साहित बनेर कारोबार बढाउँदा 3 महिना यता परिसूचक नेप्से 200 अङ्कले बढेको थियो। तर अहिले सरकारले बजेट ल्याउने समय भएकाले शेयर बजारमा लगानीकर्ताले खरिद बिक्री घटाएका छन्, जसको प्रभाव सोमबारको शेयर बजारमा पनि देखियो। शिवम सिमेन्ट र प्रभु बैंकको शेयर कारोबार उच्च भएको छ। त्यस्तै स्पर्श लघुवित्तका शेयरधनीले झन्डै 10%ले कमाएका छन् भने सिनर्जी पावरका शेयरधनीले 8%ले गुमाएका छन्।